मैले साथीहरूलाई भनेको थिएँ, मलाई पहिल्यै साथीहरूले भन्नुहुन्थ्यो कि हामीमाथि यति धेरै आक्रमण किन भइरहेका होलान्, किन हामी विरुद्ध यति धेरै लागिरहेका होलान् यिनीहरू। त्यतिखेर म तपाईँलाई भन्थेँ, उनीहरूले 30-35 वर्षदेखि खाइ पाइआएको भ्रष्टाचारको दोकान फाल्न आएको हो तपाईँ।
अनि तपाईँलाई फुलमाला लगाएर स्वागत गर्छन्।
देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ।
किनभने यो रवि लामिछानेको मात्र सवाल होइन, यो एउटा पार्टीको मात्र सवाल होइन, यो भ्रष्टाचार र सदाचार बीचको लडाइँ हो, यो न्याय र अन्याय बीचको लडाइँ हो, यो अपराध र परिवर्तन बीचको लडाइँ हो, यो तानाशाहको दम्भ र युवा पुस्ताको सपना बीचको लडाइँ हो।
काले म साथीहरूलाई हामी संयम भएर हाम्रा आदरणीय सभापतिज्यूले नेतृत्व गरेको यो पार्टीलाई, यो एउटा अभियानलाई पूर्णता दिनु छ। हामी त भर्खर उम्रदै गरेका छौँ, हामीले गर्न धेरै बाँकी छ। यति बेलै निमोट्ने चिमोट्ने र यति बेलै पाउलैमा हामीलाई नाच्ने जुन यिनीहरूको खेल छ, यो जनतालाई बुझाउनु पर्ने आवश्यक छ।
34 वर्षसम्म यो देश लुटेर टाट उल्टाउन उद्यतहरूले आज जब युवा जागेका थिए, 84 सम्झेर निदाउनै छोडेको उपज हो आजको गिरफ्तारी। उपस्थित दाजुभाइ दिदीबहिनीहरू,
यदि मलाई जीवित छोड्यो भने यो भ्रष्टाचारी कसैलाई छोड्दैनौ। र रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। यिनीहरूलाई रगत चाहिएको, यिनीहरूलाई रगत चाहिएको, रगत दिन तयार छौँ हामी, रगत दिन तयार।
साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो। तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ? यो नितान्त एउटा मात्रै कारण हो। उनीहरूको समाप्ति हुने भयो, अर्को चुनावसम्म आफूहरू नरहने भयो, सबै रास्वपातिर लाग्ने भए। अब रास्वपाले देश निर्माणमा अगाडि बढ्ने भयो, भ्रष्टाचारको अन्त्य गर्ने भयो।
भएन, विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्नेछौँ, राजनीतिक प्रतिकार गर्नेछौँ। र मलाई लाग्छ।
मेरो प्रश्न छ सिधा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। म प्रधानमन्त्रीज्यूलाई यो खुला मैदानमा उभिएर प्रश्न गर्न चाहन्छु। म प्रश्न गर्ने हिम्मत गर्छु, तपाईँ यहाँ आएर उत्तर दिने हिम्मत राख्नुहुन्छ? मेरो प्रश्न छ, तपाईँको सरकारको प्राथमिकता के हो? 100 दिनको तपाईँको सरकारको उपलब्धि के हो? एउटा व्यक्ति समाउने, दल, शक्ति, बल, सम्पूर्ण निकाय, जिल्ला प्रहरी, सिआइबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् EPN channel. हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
आज हामीहरूले देख्यौँ यो देश दुःख लाग्छ, नेपाल शक्तिले सरापेको भन्ने उखान सुन्दा आज लाग्न थाले यो मनमा, साँच्चीकै शक्तिले सरापेको हो कि के हो? शक्तिले सरापेको देशमा आज रावणहरूले राज्य गरिरहेको अनुभूति भएको छ। आदरणीय जनसमुदायहरू, यदि राज्य सही नेतृत्वले सञ्चालन गरेको भए, सही नेतृत्वले हाँकेको भए आज देश निर्माण गर्ने एउटा युवा मेयर बालेन शाहको डोजर कब्जा हुने थिएन। आदरणीय जनसमुदायहरू, त्यसै गरी यो देश परिवर्तनको दिशामा लानुपर्छ भनेर अभियानमा होमिएका रवि लामिछानेज्यूको हातमा हतकडी पहिनिने थिएन।
यो देशले परिवर्तन खोजेको छ। परिवर्तन खोज्दै गर्दा 30औं वर्षदेखि यो देशमा अनैतिक ढङ्गले आम नेपाली जनतालाई शासन गरेर शोषण गर्नको निम्ति उद्धार भएका पार्टीहरू आज यो देश परिवर्तनको दिशामा अगाडि बढ्दै गएको एउटा अभियान टिमलाई का नेतृत्वलाई हत्कडी लाउन तयार परेका छन्। आदरणीय जनसमुदायहरू, अब यो देश परिवर्तनको सङ्घारमा आएको छ। अब तपाईँ हाम्रो हातमा यो देश परिवर्तन गर्नको निमित्त जिम्मा अवश्य पनि ससम्मान न्याय दिनुहुन्छ भने हामी विश्वस्त छौँ। हामीलाई आशा छ न्यायमूर्तिहरू कुनै पार्टीको खल्तीमा बिक्नेवाला छैन, यो विश्वास छ हामीहरूलाई। तर जनसमुदायहरू, यो देशमा हिजो भीमसेनहरू काटिएका देश, मदन भण्डारीहरू फालिएका देश, राजा वीरेन्द्रहरूको वंशनाश भएको देश भएको कारणले गर्दाखेरि कतै रवि लामिछानेज्यूलाई पनि षड्यन्त्र रचेर फसाइन्छ कि भनेर हामी खबरदारी गर्न चौपिएका हौँ। साथीहरू, भ्रष्ट सरकार मुर्दाबाद, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। असली सहकारी ठगलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर, दलाल सरकार होसियार, भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। राजनीति परिषद तान्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, दलाल सरकार होसियार, दलाल सरकार होसियार। न्याय देऊ रवि दाईलाई, न्याय देऊ रवि, नडराउनु रवि दाई, नडराउनु रवि दाई। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बदला फिर्ता, असली सहकारी ठगलाई कारबाही गर, राजनीति परिषद तान्न बन्द गर, राजनीति परिषद तान्न बन्द गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। दलालहरू होसियार, मानव तस्कर होसियार, मानव तस्कर होसियार। धन्यवाद साथीहरू। अब यसै क्रममा म नवलपुरबाट हाम्रा जिल्ला संयोजक नागेश्वर लामिछानेज्यूलाई आफ्नो केही भनाइ र नारा लगाइदिनको निम्ति अनुरोध गर्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
न्यायको पक्षमा उभियौँ। राजनीतिक प्रतिशोधको अन्त्य, लोकतन्त्रको रक्षा तपाईँले भन्नुहोला। ए ल ठिक छ, त्यसो भने राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। नडराउ रवि दाई, नडराउ रवि दाई। 2084 सालपछि यो देश तिम्रै हातमा छ। नडराउ रवि दाई, 84 सालपछि, 84 सालपछि नडराउ रवि दाई, नडराउ रवि दाई। राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर।
सबैजनामा नमस्कार, जय घन्टी, जय देश। यो अरू अरू पार्टीको मान्छेहरूले सोचिरहे होलान् कि देश त हामीले पनि माया गरेको थियौँ, तर 7 दशक भइसक्यो यो देशले देखेको कि त्यो दलले देशलाई कति माया गर्छ। हेर्नुहोस्, सबै ठाउँमा आफ्नो आफ्नो मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता पुर्याउने, त्यो मात्र काम गर्यो। हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले देख्यौँ, हिजो त्यसको अभ्यास भइसक्यो। अहिले आएर हामीले हेर्दै गर्दा यो सरकारलाई म धन्यवाद दिन आएको कि धन्यवाद सरकार, हिजो तिमी नाङ्गियौ, तिम्रो यो देशप्रति, यो दलप्रति, यो दलको राजनीतिक अभ्यास, नयाँ पुस्ता सबैप्रति तिम्रो आचरण के छ भन्ने कुरा हिजो तिमी नाङ्गियौ। म यहाँबाट नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियौ, तिमी पनि नाङ्गियौ। अब हेर्नुहोस् यहाँ, यो हामीले सबै 87 अर्ब अस्ति संसदीय छानबिन समितिले प्रतिवेदन देखायो कि 40वटा सहकारीबाट 87 अर्बको अपचलन भएको छ, हो कि होइन? 87 अर्बको अपचलन भएको छ। त्यसमा जीवी राईले लिएको छ 6 अर्ब रुपियाँ भन्यो। 6 अर्बमा गोर्खा मिडियामा गएको छ 65 करोड 54 लाख भन्यो। 65 करोड 54 लाखमा रवि दाईको कार्यकालको अवस्थामा उहाँको भागमा पर्ने जम्मा 3 करोड। हामी भन्छौँ 87 अर्बको कुरा गर, उनीहरू 3 करोडमा अड्किएको छ, हो कि होइन? अब सहकारी पीडित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यिनीहरूको उद्देश्य यदि सहकारीको समस्या समाधान गर्ने भएको भए 87 अर्बको चर्चा गर्थ्यो, तर यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्। यिनीहरू कवि केवल रवि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध हो, यो कुण्ठा हो, कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि दाईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको हो। उसले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला, तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ? मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम भोज हो। हामी नयाँ यात्रा सुरु गर्छौँ, अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ, किनकि हामीलाई अब कुनै डर छैन, अब हामीलाई कुनै डर छैन। हामीले चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ, तर हामी त्यो मन्त्रालयमा बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू, एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो। त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेगान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि केही नेताहरू गोलीदेखि त डराएनन्, यो हामी चम्चाहरूको गालीदेखि नडराउँ। यो सबै प्रायोजित हो। सुन्दैछु पोखरामा, काठमाडौँमा केपी शर्मा ओली र गगन थापाको सचिवालयको कर्मचारी पनि यहाँ सहकारी पीडितको मुकुन्डा ओढेर कतै उभिनको लागि आइसकेका छन्। सावधान रहनु होला तपाईँहरू पनि। ती ठगहरू मुटुङ्गा ओढेर, नकाब ओढेर तपाईँहरूको छिमेकमा भएका जुन वास्तविक पीडित हुन्, जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौँ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिने छन्। सावधान हुनुहोला र नडराउनु होला, नडराउनु होला। किनकि हामीले हिजो पार्टी कार्यालयमा पनि नेपाल प्रहरीका साथीहरू आउँदै गर्दा उहाँहरूलाई कुनै प्रतिकार गरेनौँ, कुनै प्रतिशोध राखेनौँ, उहाँहरूलाई हामीले सघायौँ र हाँसी हाँसी झिस्की झिस्की ल बसौँ त सँगै जाउँ भनेर आयौँ। किनकि हामी उहाँहरूसँग पनि कुनै द्वेष छैन हाम्रो। उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री कहिले आएकै थिएन। उहाँहरू आफै पनि भन्नुहुन्छ कि त्यो गृहमन्त्री फेरि आइदिए हुन्थ्यो नि भनेर। त्यसैले गर्दा उहाँहरूसँग पनि हाम्रो कुनै प्रतिशोध छैन, कुनै द्वेष छैन, कुनै प्रतिकार नगर्नु होला, प्रतिरोध नराख्नु होला। हामी तर त्यो मुकुट ओढेर आएकाहरू तीसँग सावधान हुनु र उनीहरूलाई नछोड्ने, उनीहरूलाई नछोड्ने। उनीहरूसँग राज्य छ भने, उनीहरूसँग राज्य छ भने आजदेखि हामीसँग आत्मशक्ति छ, आत्मशक्ति छ। हामीसँग आत्मशक्ति के कुराको छ भने यो देशमा कोही राजनीतिक दल छ जसले छाती ठोकेर भन्न सक्छ कि मेरो दलमा, मेरो पार्टीमा यो राज्यको सम्पत्ति, करदाताको पैसा दोहन गरेको नगरेको एकजना पनि छ भनेर भन्न सक्छ? नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले छाती ठोकेर भन्न सक्छ कि त्यो पार्टीमा, कि नेपाली काङ्ग्रेसमा यो देशको सम्पत्ति दोहन नगरेको, यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ? म ठोक्न सक्छु, म ठोक्न सक्छु, मेरो पार्टीमा एकजना पनि छैन। अब नयाँ आएको पार्टी जब स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर, हिमाल लिएर, अभ्यास लिएर, संस्कार लिएर जब राजनीतिमा आयो, यिनीहरूले कुनै पनि दोष देखेन, कुनै पनि खोट देखेन। अनि के गर्न थाले थाहा छ? यिनीहरूले विगतको कुराहरू देख्न थाले र विगतमा पनि कुनै खोट देखेन, साझेदारको खोट खोज्न थाले र साझेदारको खोट खोजेर ल्याएर यसको मूल्य पनि तिमी तिर भनेर भन्न थाल्यो। त्यो पनि हामीले तिर्छौँ भन्यौँ। असोज 8 गते साँझ 7 बजे रवि लामिछानेज्यू फेसबुक लाइभमा आएर म कतै भागीदार छु भने म सघाउन तयार छु भन्नुभयो। तपाईँहरूले पनि हेर्नुभयो। अनि अब के थियो त? अब 87 अर्बको समाधान गरौँ भनेर उहाँले त आह्वान गरेकै हो। अब उहाँहरू भन्नुहुन्छ होइन, हामी 3 करोड मात्र गर्न चाहन्छु, तँलाई मात्र थुन्न चाहन्छु, राजनीति मात्र सकाउन चाहन्छु, यो देशमा नयाँ दल आउन पाउँदैन। यो देश विगत 70 वर्षदेखि र यो व्यवस्थाले 34 वर्षदेखि जसरी चलाइराखेको थियो, यिनीहरूले जसरी रजाइ गरिराखेको थियो, यिनीहरूले गर्न पाइराखोस् भन्ने यिनीहरूको आशय त्यति मात्र हो। यो देशमा हेर्नुहोस्, यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ। यो कुरा तपाईँहरूलाई म आज नयाँ सुनाउँदैछु। यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ जसले सबै ठाउँमा गएर परिवर्तनको एजेन्डा बोकेर भाषण गर्छ, तर भित्री रूपमा ऊ परिवर्तन चाहँदैन। किनकि आज जसरी उसले कानुन खेलाउन पाएको छ, अदालत चलाउन पाएको छ, मिडियालाई चलाइराखेको छ, देशलाई चलाइराखेको छ, गिरिबन्धु बेचिराखेको छ, भुटानी शरणार्थी बेचिराखेको छ, टेरार मक्सको काण्ड गरिराखेको छ, वाइड बडीको नाममा पैसा खाइराखेको छ, त्यसरी नै खाइराख्न पाऊँ, हामीले यसरी नै चलाइराख्न पाऊँ भन्ने चाहन्छन् ती 15 बिचौलिया समूहहरू। त्यसमध्येको एक हो कान्तिपुर, त्यसमध्येको एक हो कान्तिपुर। त्यसमध्येको अरू कतिजना छन् जो सदनमा पनि छन्। टेरामक्समा नेपाली काङ्ग्रेसका दुईजना अहिलेका सक्रिय सांसद परेको होइन, अख्तियारमा गएको होइन, खोइ त 900 भुटानी शरणार्थीलाई बेच्नेलाई मन्त्री उपहार दिएको होइन? हाम्रो स्काउटको जग्गाको 70 करोड ट्याक्स नतिर्नेलाई मन्त्री उपहार दिएको होइन? यदि यिनीहरू सुशासन चाहन्थे भने त्यो अभ्यास किन गर्थे? त्यो अभ्यासले नै प्रमाणित गर्दैन कि यिनीहरूको आचरण के छ, आशय के छ, चरित्र के छ। अनि हामीलाई प्रश्न सोध्ने, के छ खोट? ल भन, के छ खोट? हामी पढे लेखेर दुई चारवटा विषयमा मास्टर्स गरेर आफ्नो उद्यम छोडेर यहाँ राजनीति गर्न आएको, देश बनाउन आएको, विश्वको धेरैजनाको लागि सपनाको जागिर हो डाक्टर स्वर्णिम वाग्लेको जागिर, उसले त्यो छोडेर आएको। विश्वको धेरैजनाको लागि सपनाको जागिर हो सुमनाको जागिर, उसले त्यो छोडेर आएको। विश्वको धेरैवटा पुरस्कार पाएको, अभियान चलाएको शिशिर खनाल, उसले त्यो छोडेर आएको। नेपालको चर्चित चर्चित अभियन्ता डाक्टर तोसीमा कार्की, नेपालमा एउटा ज्ञाता अभियन्ता हाम्रो सन्तोष परियार, एउटा एकदमै राम्रो भविष्य भएको लयर सोभिता गौतम, नेपालको प्रख्यात डाक्टर प्रोफेसर चन्दा कार्की। यो जमातहरू हेर्नुहोस् त, केही शङ्का, कुनै खोट, कुनै अविश्वास, कोही भ्रष्ट छन् होइन? तर उनीहरूको बानी परेको छ त्यो भ्रष्टहरूलाई लिएर हिँड्ने। त्यसैले यो स्वच्छ छवि उनीहरूले चाहँदैन। उनीहरूको अभ्यास भइसक्यो सदियौँदेखि त्यही भ्रष्टलाई लिएर हिँड्ने, उनीहरूसँगै काम गर्ने। त्यस्तैसँग अस्ति भर्खर चुनावमा शेरबहादुर देउवाको पालो सकियो, अब म प्रधानमन्त्री हुन्छु भनेर भोट मागे होइन? अस्ति 2 महिना अगाडि के भन्यो, अब हाम्रो 2 वर्षको प्रधानमन्त्री, 2 वर्षपछिको शेरबहादुर देउवा। त्यो त सबैभन्दा ठुलो ठगी हो। मान्छेहरूसँग झुटो बोलेर भोट माग्ने अनि आएर अहिले मान्छेहरूलाई धोका दिने होइन? अस्तिसम्म अर्कै नाराले भोट माग्ने, जित्ने, अहिले आएर अर्कै नारा भन्ने, त्यो सबैभन्दा ठुलो लोकतन्त्रको सबैभन्दा ठुलो ठगी हो। त्यो ठगीको जवाफ दिनु छ। अब यसरी चल्दैन, अब यसरी चल्दैन। र अर्को कुरा, हिजो रवि दाईले बोल्नुभएको तपाईँहरूले पनि सुन्नुभयो होला कतिजनाले, यदि मलाई जीवित छोड्यो भने यो भ्रष्टाचारी कसैलाई छोड्दैनौ। र रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनीहरूलाई रगत चाहिएको, यिनीहरूलाई रगत चाहिएको, रगत दिन तयार छौँ हामी, रगत दिन तयार छौँ। रगत चाहिएको, शहीद चाहिएको, यो दलको शहीद छैन भने होइन, म शहीद बन्न तयार छु। तर यो देश अब परिवर्तन गरेरै छोड्ने। यो ठगहरूलाई, यो भ्रष्टहरूलाई अघि उदाहरण दियौ नि, यिनीहरूलाई अब ठिक पारेरै छोड्ने हो। धन्यवाद। जय होस्, जय घन्टी, जय देश।
वास्तविक सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। रवि दाई नडराउ, रवि दाई नडराउ, रवि दाई नडराउ, रवि दाई। अब भने हामी यति बेला यो कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि हाम्रा केन्द्रका केन्द्रीय उपसभापति, पार्टीका श्रद्धेय उपसभापति टिपी अर्याल सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, सबभन्दा पहिला हामीले के बुझ्न आवश्यक छ भने राष्ट्रिय स्वतन्त्र पार्टी के का लागि जन्मिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 भन्दा अगाडि यिनीहरूलाई के थाहा थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जन्मन्छ भन्ने कुरा थाहा थिएन। जब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 जना होनहार सांसदहरूलाई लिएर सदनमा प्रवेश गर्यो, यिनीहरूको रात दिन मागी खाने 21 जनालाई रोक्न जब सफल भयो, त्यसपछि यिनीहरूलाई लाग्यो अब हाम्रो अन्त्यको दिन सुरुवात भयो, त्यसकारणले रास्वपालाई रोक्नुपर्छ र यिनीहरूले मङ्सिर 4बाटै सुरु गरे। हाम्रो आदरणीय सभापतिलाई दोस्रो पटक निर्वाचनमा जानुपर्ने बाध्य बनाए। जुन यो देशमा आज पनि उनीहरूका खल्ती खोतल्ने हो भने रातो पासपोर्ट बोकेर हिँडेका छन्, ग्रिन कार्ड बोकेर हिँडेका छन्, सिटिजन्स बोकेर हिँडेका छन्, तर पार्टी सभापतिलाई आरोप लगाउन पछि परेनन्। यो उनीहरूलाई डर लाग्यो, त्रास भयो। कतिहरू त हाम्रा साथीहरू केही कारणले पनि सदनमा टेक्न भ्याए होला, हाम्रा साथीहरू हामीले राख्न नसकेका कारणले, हाम्रो तयारी नपुगेका कारणले कतिहरूले आज सदनमा खुट्टा टेक्न पाएका छन्। भोलि त्यो खुट्टा पनि टेक्न नपाउने उनीहरूलाई निश्चित भएका कारणले अब हाम्रो पछि लाग्नु विकल्प उनीहरूसँग रहेन। त्यस कारणले पार्टी सभापतिलाई ल्याक्न पाए, पार्टी सभापतिलाई झाँक्न पाए, पार्टी सभापतिलाई हामीले उनीहरूबाट चाहिँ एउटा स्वार्थ लिन पाएदेखि रास्वपा सकिन्छ भन्ने उनीहरूको एउटा दिवा सपना छ। साथीहरू, तपाईँ हामीले, मलाई याद छ कुनै दिन 5जना साथीहरूलाई सुदूरपश्चिममा सम्बोधन गरेर फर्किने मै हो। त्यस कारणले आज तपाईँहरूले यो जुन एउटा उपस्थिति देखाउँदै हुनुहुन्छ, यो जनताका लागि हामीले केही गर्ने एउटा अभियान सुरु गरेका हौँ। हामीले रवि लामिछाने एकजनाका लागि केही तपाईँहरूसँग मागिरहेका छैनौँ। म जनताहरूलाई अनुरोध गर्न चाहन्छु, नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, यो एउटा सुरुवात अभियान हो। यसले तपाईँ र मेरो भन्दा पछिल्लो पुस्ताको लागि केही गर्नको लागि आएको एउटा अभियान हो। यो अभियानलाई सक्याउनको लागि राजनैतिक प्रतिशोध साधेर उनीहरूको आफ्नो स्वार्थ पुरा गर्नको लागि रविमाथिको एउटा यो आरोप, यो एउटा अप्रत्याशित किसिमको जुन तपाईँहरूले पक्राउ पुर्जी देख्नुभयो, पक्राउ पुर्जीमा लेखिएको कुरा हेर्नुभयो, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ कि प्रतिवेदन जुन चाहिँ संसदले यो भनिसक्यो, हामीलाई पुलिसको विश्वास भएन, हामीलाई कुनै अनुसन्धान निकायको विश्वास भएन, हामी आफै छानबिन गर्छौँ भनेर संसदले विशेष छानबिन समिति बनायो। त्यो छानबिन समितिले देखाइदियो रवि लामिछानेको काहीँ केही सहकारीमा लिन दिन छैन, उसको चाहिँ संलग्नता छैन भनेर भनिसके पछाडि साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो। तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ? यो नितान्त एउटा मात्रै कारण हो, उनीहरूको समाप्ति हुने भयो, अर्को चुनावसम्म आफूहरू नरहने भयो, सबै रासोपातिर लाग्ने भए, अब रासोपाले देश निर्माणमा अगाडि बढ्ने भयो, भ्रष्टाचारको अन्त्य गर्ने भयो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने भयो, त्यो भनेर डर र त्रासले उनीहरू तर्सिएका छन्। उनीहरूले दुई तिहाईको सरकारको दम्म त तपाईँहरूले देख्नुभयो, दुई दिनको बाढी पहिरोले अवस्था कहाँ पुग्यो, सरकार कहाँ थियो त्यति बेला, यो सबै देखियो। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, मैले भर्खरै पनि पार्टी सभापतिज्यूलाई भेटेर आएको छु। उहाँले आफ्नो तयारी, उहाँ आफू निर्धक्क हुनुहुन्छ। हामीलाई न्यायालयप्रति विश्वास छ साथी हो, हामीले न्यायालयलाई सघाउने हो। हामीलाई यो देशमा सरकार मरिसक्यो, तर यो देशमा न्यायालय मरेको छैन। न्यायालयप्रति हामीलाई विश्वास छ। त्यस कारणले न्यायालयले रवि लामिछानेलाई होइन साथी हो, एउटा अभियानलाई बचाउनेछ। न्यायालयप्रतिको हाम्रो सम्मान पहिला पनि थियो, अहिले पनि छ र भोलि पनि रहिरहनेछ, राख्नुपर्नेछ। त्यस कारणले म साथीहरूलाई हामी संयम भएर हाम्रा आदरणीय सभापतिज्यूले नेतृत्व गरेको यो पार्टीलाई, यो एउटा अभियानलाई पूर्णता दिनु छ। हामी त भर्खर उम्रदै गरेका छौँ, हामीले गर्न धेरै बाँकी छ। यति बेलै निमोट्ने चिमोट्ने र यति बेलै पाउलैमा हामीलाई नाच्ने जुन यिनीहरूको खेल छ, यो जनतालाई बुझाउनु पर्ने आवश्यक छ, नागरिकले बुझ्नुपर्ने आवश्यक छ। नितान्त राजनैतिक प्रतिशोध, कसैको राजनीतिक बचाउनका लागि एउटा नेताले, एउटा रवि लामिछानेले आहुति दिनुपर्ने अब त्यो जमाना रहेन। यो ध्यान होस् उनीहरूलाई, यो उनीहरूलाई यति ठुलो महँगो पर्नेवाला छ, उनीहरूलाई ध्यान होस्। त्यस कारणले म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, हामीले देशैभरि आज सुरु गरिएको हाम्रो विरोध सभाहरू संयम तरिकाले गरौँ। सभापतिज्यूसँग त्यही सल्लाह भएको छ। त्यस कारणले हामी विचलित नहौँ, हाम्रो कुनै पनि दोष छैन। सहकारी पीडित साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूको बचत रकम फिर्ता गराउने अभियानको लिडरसिप अब रासोपाले मात्र लिन सक्छ। यदि यिनीहरूले लिन सक्थे भने प्रतिवेदन आएको 3 महिनासम्म के हेरेर बसिरहेका छन्? कहाँनिर सहकारीको बचत रकम फिर्ता गर्ने बहस चलाए आजसम्म? सरकारको कुन चाहिँ मन्त्री परिषदको बैठकले सहकारीको रकम फिर्ताबारे बहस गर्यो? यो प्रश्न सोध्ने बेला भएको छ। त्यसकारणले साथीहरू, हामीले अब सहकारी ती तमाम देशभरिका सहकारी पीडित साथीहरूको उहाँहरूको नेतृत्व पनि प्रतिनिधित्व पनि हामीले गरेर जानुपर्नेछ। तपाईँहरूलाई एउटा यही पटकको घटना भनौँ, 87 अरब रुपियाँ जुन अहिले प्रतिवेदन देखिएको छ, त्यहाँ कतिजना मान्छेको नाम छ? किन यो 3 महिनासम्म प्रतिवेदन आएपछि रवि लामिछानेको नाम मात्रै वाचन गरिरह्यो? यो जो कसैले बुझ्न सक्ने, सानो बच्चाले बुझ्न सक्ने, मेरो हजुरबाले बुझ्न सक्ने एकजना नेतामाथि प्रतिशोध साध्नु बाहेक केही पनि होइन। यसमा हामी विचलित नहौँ। हामी जहिले पनि सहकारी पीडितका पक्षमा छौँ। उनीहरूको बचत फिर्ता गराउने पक्षमा सबैभन्दा पहिले सरकारलाई लिखित रूपमा हामीले प्रतिवेदन बुझाएका छौँ कसरी रकम फिर्ता गर्न सकिन्छ भनेर। यिनीहरूलाई त्यसमा कहिल्यै चासो छैन। यिनीहरूलाई चासो छ रासोपालाई कसरी सक्ने, रासोपालाई सक्यो भने हामीले लुटिरहेको, चुसिरहेको, हामीले खाइरहेको, भ्रष्टाचार गरिरहेको निरन्तरता पाइन्छ। यिनीहरूको योभन्दा विकल्प अरू केही यिनीहरूको सोच छैन। त्यसकारणले सहकारीको आवरणमा राजनैतिक प्रतिशोध साधेर अपहरण गरिएको छ, यो कुरा हामीले भुल्नु हुँदैन र यसको जवाफ हामीले दिनुपर्छ। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको संयम भएर जुन किसिमको चाहिँ एउटा उपस्थिति जनाउनु भएको छ, यसले एउटा ऐक्यबद्धता जनाउनु भएको छ। म सबै नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु, यो रासोपाको तपाईँहरूले यत्रो मासमा यत्रो भिडमा अरू पार्टीको थियो भने के हुन्थ्यो, कति झन्डा हुन्थ्यो, के हुन्थ्यो, हाम्रो देख्नु भएको छ। साथीहरूले देखाइदिनु पर्यो। यो हामी देशैभरिबाट सबै नागरिकहरूले, सबै तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीले यो ऐक्यबद्धता जनाउन आवश्यक छ। अब देशको लागि लड्नुपर्ने आवश्यकता छ। अब एकजना रविको लागि होइन, यो देश बचाउनका लागि, यो देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि हामी लड्नुपर्नेछ। हस्, धन्यवाद, नमस्कार।
रमेश सर आइसक्नु भएको छ। अबको क्रममा रमेश प्रसाईको सम्बोधन रहनेछ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी ठगलाई कारवाही गर, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। राजनीतिक प्रतिशोध मुर्दाबाद, राजनीतिक प्रतिशोध मुर्दाबाद। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूको यो उपस्थितिका लागि हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु र म सबैलाई यो अभियानमा यो शान्तिपूर्ण, भद्र, शिष्ट र सभ्य विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। किनभने यो रवि लामिछानेको मात्र सवाल होइन, यो एउटा पार्टीको मात्र सवाल होइन, यो भ्रष्टाचार र सदाचार बीचको लडाइँ हो, यो न्याय र अन्याय बीचको लडाइँ हो, यो अपराध र परिवर्तन बीचको लडाइँ हो, यो तानाशाहको दम्भ र युवा पुस्ताको सपना बीचको लडाइँ हो। त्यस कारणले म सबैलाई यो भद्र विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। यति बेला हामीले यो त त्यो पार्टीको मात्र समस्या हो, यो त त्यो नेताको मात्र समस्या हो भनेर यसलाई व्यवस्था गर्यौँ भने, हामी सचेत मान्छेहरूले आँखा बन्द गर्यौँ भने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान सक्छ। त्यसकारण एउटा नरभक्षी भन्ने शब्दावली तपाईँले सुन्नुभएको होला। एउटा बाघले एकचोटि मान्छेको मासु खान पायो भने त्यसले मान्छेकै मात्रै मासु खान्छ रे, मुखमा रगत लागेपछि त्यसलाई रगतै मात्र खाने बानी पर्छ रे। आज हामीले देखेका छौँ कसरी बालेन शाह जस्ता नयाँ जनप्रतिनिधिहरू विरुद्ध यो दुई तिहाईको सरकार र यिनका कार्यकर्ताहरू आक्रमणमा उत्रेका छन्। हामीले देखेका छौँ कसरी टी सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार भएका छन्, कसरी गौशाला धर्मशाला लगायतका क्षेत्रहरूमा नयाँ जनप्रतिनिधिहरूमाथि, नयाँ पुस्ताका सपनाहरूमाथि विभिन्न कोणबाट आक्रमण गरिएको छ। मैले साथीहरूलाई भनेको थिएँ, मलाई पहिल्यै साथीहरूले भन्नुहुन्थ्यो कि हामीमाथि यति धेरै आक्रमण किन भइरहेका होलान्, किन हामी विरुद्ध यति धेरै लागिरहेका होलान् यिनीहरू। त्यतिखेर म तपाईँलाई भन्थेँ, उनीहरूले 30-35 वर्षदेखि खाइ पाइआएको भ्रष्टाचारको दोकान फाड्न आएको हो तपाईँ, अनि तपाईँलाई फुलमाला लगाएर स्वागत गर्छन् त। मैले त्यति बेलै भनेको थिएँ, यो ट्रेलर मात्रै हो, फिल्म त देखिन बाँकी नै छ। आज केपी शर्मा ओलीको दुई तिहाईको सरकारले जुन कर्म गरेको छ, केपी ओलीलाई पहिल्यैदेखि ओलीको मोदीसँग धेरै माया प्रीति छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीको मोदीसँगको माया प्रीति हामीले देखेका छौँ। त्यही भएर जसरी मोदी सरकारले अरविन्द केजरीवालसँगै उनीसँग जोडिएको सपनालाई दबाउने प्रयास गर्दैछ, त्यसरी नै ओली सरकारले रवि लामिछाने मार्फत तपाईँ र मेरो सपना दबाउने प्रयास गरिरहेको छ। तपाईँ र मेरो परिवर्तनको अभियानलाई तपेर्ने प्रयास गरिरहेको छ। यसमा सचेत हुन जरुरी छ साथीहरू। म आदरणीय दाई डोल प्रसाद अर्यालको एउटा टिप्पणीलाई सापट लिन चाहन्छु। आज यहाँ सहकारी पीडितहरूलाई भ्रमित गराउने प्रयास गरिएको छ। कहिलेकाहीँ त अस्ति हामीलाई चितवनमा ढुङ्गा हान्नलाई सहकारी पीडितहरूको भिडमा आफ्ना प्युसाहरू छिराएर पठाएको तपाईँले देख्नु भएको छ। आज पनि यहाँ भ्रम सृजना गर्ने प्रयास भइरहेको छ। भ्रममा नपर्नुहोला। म सम्पूर्ण सहकारी पीडितहरूलाई देशभरिबाट रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जसको रगत पसिनाको कमाई केही दुष्ट र भ्रष्ट सहकारीहरूले ठगेका छन्, तपाईँको रगत पसिनाको कमाई फिर्ता गराउन चाहने एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र एकमात्र नेता मेरो नेता रवि लामिछाने हो। म तपाईँलाई सम्झाउन चाहन्छु, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी हामी हिजो प्रतिपक्षमा रहँदाखेरि देशभरिका सहकारी पीडितका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर तत्कालीन प्रधानमन्त्रीलाई समाधान पत्र बुझाएको होइन। के रवि लामिछानेले आफू गृहमन्त्री रहँदा, मेरो पार्टी सभापति गृहमन्त्री हुँदा मन्त्री परिषदको बैठकमा साना सहकारी पीडितहरूको पैसा सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिनको घर घरानाबाट असुल्नुपर्छ भनेको होइन। त्यसकारण यो सत्य सम्झेर यो सहकारी पीडितहरूको पक्षमा वास्तविक पीडितहरूलाई न्याय दिलाउनको लागि पनि यति बेला हामी एकताबद्ध हुन जरुरी छ। उनीहरूलाई सरोकार छैन, उनीहरूलाई केवल रवि लामिछानेतिर सारा ध्यान केन्द्रित गरेर, हाम्रो पार्टी सभापतितिर सारा ध्यान केन्द्रित गरेर सहकारीको रकम बचाउनु छ र धनराज गुरुङ जस्तालाई बचाउनु छ। उनीहरूको सरोकार यति मात्रै हो, उनीहरूको सहकारी पीडितहरूसँग कुनै सरोकार छैन। उनीहरूले हामीले देखेका छौँ 30-35 वर्षसम्म यो देशमा सुकुम्बासी समस्याको दोकान कसरी चलाइयो हामीले देखेका छौँ। त्यति बेला पनि मैले भन्दै आएको थिएँ, म जब जब सुकुम्बासी बस्तीहरूमा पुग्थेँ त्यति बेला म उहाँहरूलाई भन्थेँ, तपाईँको समस्या यिनीहरूबाट समाधान हुँदैन, किनभने तपाईँको यो समस्या उनीहरूका लागि सुनको फुल पार्ने कुखुरा हो, अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? आज पनि सहकारीको समस्या यिनीहरूका लागि आफ्नो राजनीतिको दोकान हो। होइन भने यिनीहरूले 88 अर्बको ठगीको चर्चा गर्नु पर्थ्यो, यिनीहरूले 4 खर्बसम्मको सम्भावित सहकारी ठगीको कुरा गर्नु पर्थ्यो, यिनीहरूले सहकारी ठगीमा जोडिएका सबै ठगहरूलाई कानुनको दायरामा ल्याउन सक्नु पर्थ्यो यो दुई तिहाईको सरकारले। तर यिनीहरूले सारा आरोप, सारा प्रोपोगान्डा रवि लामिछानेतर्फ मात्र केन्द्रित गरेर यसलाई विषयान्तर गर्न खोजिरहेका छन्। म तपाईँलाई बताउँछु सहकारी ठगीको यथार्थ। एमालेका सांसद इच्छाराम तामाङलाई सहकारी ठगीको आरोप लागेको हो कि होइन? अनि इच्छाराम तामाङले सांसद हुने बेलामा एमालेलाई चन्दा दिएको हो कि होइन? त्यो पैसा सहकारीको हो कि होइन? छानबिन हुनुपर्छ कि पर्दैन? नेकपा एमालेको कोषमा सहकारी ठगीको पैसा गएको छ कि छैन भनेर छानबिन हुनुपर्ने कि नपर्ने? धनराज गुरुङले सहकारीमा ठगेको पैसा, नक्कली छोडपत्र गरेर ठगी लुकाएर ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? तर यी विषयहरूमा छानबिन हुँदैन, किनकि उनीहरू यी विषयहरूलाई बचाउन चाहन्छन्। अहिले पनि तपाईँले देख्नु भएको छ, रवि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिकाले गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकारको नेतृत्व त्यो व्यक्तिले गरिरहेको छ जो बालुवाटार जग्गाको ठगी काण्डको आरोपीबाट जग्गा दान लिइरहेछ। त्यो व्यक्तिले गरिरहेको छ जसले यपी र ओमिनी जस्ता कैयौं भ्रष्टाचारका काण्डहरूको नेतृत्व गरिरहेको छ।
त्यो व्यक्तिले गरिरहेको छ जसले 70 करोड खाएको अडियो आउने गोकुल बास्कोटालाई कहाँ थापेर हिँडिरहेको छ त? त्यो सरकार, ती शक्तिहरू आज यो नाङ्गो नौटंकी गरिरहेका छन्, नाङ्गो नौटंकी। तर महामहिम प्रधानमन्त्री कमरेड केपी ओलीलाई एकारोस्। जुल्फिकार अली भुट्टो, पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टो आफ्नो समयमा यसै गर्थे, अनेक झुटा आरोपहरू लगाएर आफ्ना विरोधीहरूलाई यसरी नै फसाउने, दबाउने, दपेड्ने प्रयास गर्थे। तर पछि के भयो? जुल्फिकार भुट्टो जुन डोरीमा आफ्ना विरोधीहरूलाई फाँसी दिने गर्थे, त्यही फाँसीको फन्दामा उनलाई झुन्ड्याइयो। यो कुरा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकारोस्। अब यहाँ कतिपयले भन्छन् दोषी भए कानुनले छुट्याउँछ, निर्दोष भए कानुनले छुट्याउँछ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी मेरो नेतालाई वाइड बडीको आरोप लाग्दा लाग्दै अथवा मेरो नेतालाई ओमिनी यति जस्ता काण्डको आरोप लाग्दा लाग्दै म फलानु पार्टीको भनेर छाती तन्काउने खालका हामी होइनौँ। हामी यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरामा दृढ विश्वास नभइदिएको भए आज यो समूह, यो उपस्थिति यहाँ उभिएको हुने थिएन। किनभने हामी कतै नटिकेर नबिकेर राजनीतिमा आएका होइनौँ। इमानको हुटुटीले, देश रूपान्तरण गर्ने सपनाले हामीलाई डराएर यहाँ ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो। यदि यो म सबैले सुन्ने गरी भन्न चाहन्छु, देश विदेशबाट हेर्नेहरू सबैले सुन्नुहोला। यदि आवाज मेरो पुगेन भने मोबाइल अलिकति नजिक ल्याएर कान तन्काएर सुन्नुहोला। यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई 2 गुणा बढी दण्ड दिनुपर्छ हामी भन्थ्यौँ। उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर भए पनि दण्ड दिनुपर्छ भन्थ्यौँ यदि उहाँ दोषी साबित भएको भए। तर संसदीय छानबिन समितिले के भन्यो? संसदीय छानबिन समितिले भन्यो कि रवि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन, संस्थागत संलग्नता पनि देखिएन, उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन, आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन। मैले भनेको होइन, सूर्य थापाले भनेको, केपी ओलीको व्यक्तिगत विश्वास पात्रले भनेको, संसदीय छानबिन समितिको सभापतिले भनेको। त्यसकारण 17 महिनासम्म राज्यका सारा स्रोत संयन्त्रहरू खर्च गरेर अनुसन्धान गर्दा, छानबिन गर्दा पनि केही नभेटिएको स्थितिमा आज कुन तथ्य फेला पर्यो म बताउँछु तपाईँलाई। केही गनगनेहरूको राजनीति जोगाउनु परेको दुई तिहाईको सरकारलाई। मसँग प्रमाण छ, प्रमाण छ भनेर हिजो कुर्लिने केही गनगनेहरूको राजनीति जोगाउनका लागि, उनीहरूको इगो सेटिस्फाइड गर्नका लागि, उनीहरूको इगो सेटिस्फाइड भएन भने त ओली सरकारको कुरमुन्टी खेलिहाल्छ। त्यस कारणले यो प्रपञ्च गरेर रवि लामिछानेलाई जबरजस्ती बदनाम गराउने प्रयास हुँदैछ। हामी कानुनी प्रक्रियासँग भाग्दैनौँ र रवि लामिछाने कानुनी प्रक्रियासँग भाग्ने मान्छे होइन। हिजो पनि झुटो आरोप लगाएर चितवनमा जाकिँदाखेरि अदालतबाट क्लिन चिट लिएर बुझाएको धरौटी पनि फिर्ता लिएर आउने पात्र हो रवि लामिछाने। त्यस कारणले हामीलाई न्याय निरूपणमा विश्वास छ, हामीलाई विश्वास छ यिनीहरूले सारा देशको कर्मचारी तन्त्रलाई, सारा संयन्त्रहरूलाई किने पनि कम्तीमा न्यायमूर्तिलाई किन्न सक्ने छैनन्। दुधको दुध पानीको पानी हुनेछ। अनि त्यति बेला फिल्म हामी देखाउनेछौँ जब दुधको दुध पानीको पानी हुनेछ, जब सत्य तथ्यको पूर्ण रूपमा उजागर हुनेछ। बुझ्नेले आज पनि बुझेका छन्, बुझ पचाउनेहरूलाई बुझाउन सकिँदैन। संसदीय छानबिन समितिले रवि लामिछानेलाई मूल आरोपबाट क्लिन चिट दिइसकेको स्थितिमा यो जुन प्रपञ्च भइरहेको छ यसको विरुद्ध हामी उभिएका छौँ। तर हामी केवल रवि लामिछानेको रिहाईका लागि मात्र उभिने छैनौँ साथीहरू, हामी 88 अर्ब फिर्ता गराउनका लागि उभिनेछौँ। हामी देशभरिका सहकारी पीडितहरूलाई न्याय दिलाउनका लागि उभिनेछौँ। हामी ढुक्क हुनुहोला महामहिम प्रधानमन्त्री कमरेड, एकैछिन शिलान्यास गरेर मिनबहादुर गुरुङको दस रोपनी जग्गा पचाउनु होला, तर बालुवाटार जग्गा काण्डको ठगलाई बचाउन चाहिँ दिँदैनौँ हामी। यो चाहिँ वचन भयो। त्यसकारण म यहाँहरूलाई शान्तिपूर्वक, भद्रतापूर्वक लोकतन्त्रको सदुपयोग गरेर आफ्नो प्रश्न गर्ने अधिकारको उपयोग गर्नुहुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, हाम्रो आन्दोलन कहीँ अराजक नहोस्। केही समय अगाडि ट्रकभित्रको जिउँदो मान्छेलाई जलाइदिने अपराधीहरूको जस्तो नहोस् हाम्रो आन्दोलन। हाम्रो आन्दोलन सभ्य हुनुपर्छ, भद्र हुनुपर्छ, किनकि हाम्रो मान्यता छ कसैको रगत त के एक थोपा आँसु पनि नचुहाइकन यो देशको रूपान्तरण गर्न चाहन्छौँ हामी। त्यो शान्त विद्रोह, त्यो निलो क्रान्तिको लक्ष्य हो। त्यसकारणले कसैप्रति पनि आक्रोश व्यक्त नगरिकन, हिजो केही साथीहरूले प्रहरी सुरक्षाकर्मीप्रति आक्रोश व्यक्त गरेको मैले सुने, त्यसो गर्नु हुँदैन साथीहरू। नेपाल प्रहरी भनेको यो राष्ट्रको हात हो, नेपाल प्रहरी भनेको यो राष्ट्रको हतियार हो। सदा सर्वदा राष्ट्र सेवामा समर्पित हुने हतियार हो नेपाल प्रहरी। त्यो हतियार रवि लामिछानेको हातमा पर्दा कैलाश सिरोहियाहरू पक्राउ पर्छन्, बेचन झाहरू पक्राउ पर्छन्, अनि त्यही हतियार केपी ओलीको हातमा पर्दा फेसबुकमा लेख्नेहरू पक्राउ पर्छन्। हेर्नुहोस्, त्यसकारणले हतियारको दोष हुँदैन, चलाउने हातको दोष हुन्छ। यी हातहरूको विषयमा हामी खबरदार हुन जरुरी छ। म फेरि पनि देशको न्याय प्रक्रियाप्रति विश्वास व्यक्त गर्न चाहन्छु र हामी प्रश्न गरिरहेका छौँ, गरिरहनेछौँ, अन्याय हुन नदिनका लागि र सहकारी पीडितहरूको पक्षमा। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। मैले दुईटा कुरा भन्न छुट्याएको रहेछु। एउटा, यो अहिले जे भइरहेको छ यो पोलिटिक्स होइन, पोलिटिक्स हो। यो पोलिटिक्स भइरहेको होइन, यो ओलिटिक्स भइरहेको हो। ओलीको आफ्ना विरोधीहरूलाई दबाउन दपेट्न चाहने दुर्छे गाई जस्तो चरित्र आज मुखरित भएर नाङ्गो भएर देखिएको छ। शुक्रबारको साँझमा कमसेकम शनिबार एक दिन भए पनि कस्टडीमा राख्न पाइयोस् भनेर यो षड्यन्त्र आज गरिएको छ। एउटा अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। उनीहरू भन्छन्, केही हाम्रा विपक्षीहरू भन्छन् र केही जनसमुदायलाई पनि त्यो भ्रम पारिएको छ, ल्याएको पो होइन रहेछ त सहकारीबाट, खर्च त गरेको हो नि, खर्च त गरेको हो नि। मैले पनि तलब खाएको ग्यालेक्सी 4K बाट, जीबी राईले कहाँबाट ल्यायो थाहा छैन, हिरासतमा मलाई हाल। एउटा कम्पनीको व्यवस्थापकको हैसियतले उहाँले कम्पनीले दिएका कार्यभारहरू पुरा गर्नुभएको हो। कम्पनीको आर्थिक व्यवस्थापनको नितान्त जिम्मेवार जीबी राई मात्रै हो। त्यसकारण खर्च गरेकै कुरा गर्ने हो भने त यही पोखराका सुपुत्र अपिल त्रिपाठीले भन्नुभयो, त्यसो भए ग्यालेक्सीका कर्मचारीहरूले तरकारी किनेको पसलेलाई जेलमा हाल्ने कि नहाल्ने? म यति तपाईँहरूलाई भन्न चाहन्छु कि रवि लामिछाने 100% निर्दोष भएको दृढ विश्वासले हामी यहाँ उभिएका छौँ र यो केवल एउटा व्यक्तिको सवाल होइन, एउटा पुस्ताको सपनाको सवाल हो। सहकारी पीडितहरूको न्यायका लागि र यो रूपान्तरणको सपना बचाइराख्नका लागि हामी यसरी नै एकताबद्ध भएर उभिरहनेछौँ। जय देश, जय घन्टी।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी, उपस्थित जनसमुदाय सबैमा घन्टीमय अभिवादन टक्र्याउन चाहन्छु। जय घन्टी। सबैभन्दा पहिला राज्य सत्ताको चरम दुरुपयोग गरेर जसरी गिरफ्तार गरिएको छ, यो गिरफ्तारीको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। यो देश केपी ओलीको मात्रै होइन, रवि लामिछाने र हरि ढकालको पनि हो। यो देश भाउजूहरूको मात्रै होइन, यो देश तोसीमा र सोभिताको पनि हो। यो देश 29 वर्ष पहिला प्रधानमन्त्री बनेर 5 चोटि प्रधानमन्त्री बनिसके पछाडि राज्य दोहन गरेर छैटौँ चोटि प्रधानमन्त्री बन्नका लागि धराङ धराङ गर्दै हिँड्नेहरूको होइन, मनिष शाहहरूको पनि यो देश हो। उपस्थित जनसमुदाय, 34 वर्षसम्म यो देश लुटेर टाट उल्टाउन उद्यतहरूले आज जब युवा जागेका थिए, 84 सम्झेर निदाउनै छोडेको उपज हो आजको गिरफ्तारी। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सदनमा जब भ्रष्टाचार विरुद्धका आवाजहरू निर्भीक रूपमा घन्किन थाले, बालुवाटारका भित्ताहरू थरर काम्न थाले। जब सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले सुशासनका नाराहरू घन्काउन थाले, यी 34 वर्षसम्म रचगच गर्न पल्केका मारवाडीका दलालहरू थर्कमान हुन थाले। जब अवैध चन्दा असुली गरेर आफ्ना कार्यकाल पाल्न पल्केकाहरू जब युवा जागृत हुन थाले, यिनीहरू थर्कमान हुन थालेका छन्। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज देशैभरि युवा जाग्दै गर्दा, भ्रष्टाचार विरुद्धको अभियान सशक्त बन्दै गर्दा र 34 वर्षका यिनका काण्ड छताछुल्ल हुँदा, सदनमा, सडकमा, चोकमा, चिया पसलमा यिनका काण्ड हामीले छताछुल्ल पार्दै गर्दा थर्कमान भएका छन्। यो थर्कमानको उपज हो आजको गिरफ्तारी। आज हामी न्यायालयलाई सम्मान गर्छौँ, न्यायालयप्रति हाम्रो विश्वास छ। रवि लामिछानेले न्याय पाउनुहुन्छ, न्यायालयले न्याय दिन्छ। जब रवि लामिछाने धुलो तक्तक्याउँदै उठ्नुहुन्छ, चौरासीमा जब जागृत नेपाली नागरिकले 1 मिनेट मत दिन लाग्ने त्यो 1 मिनेटको हतियार चौरासीमा पड्काइदिनुहुन्छ नि, अनि लखेटिन्छ नि यिनीहरू लखेटिँदैछन्। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो यो अभियान र आन्दोलनलाई सशक्त रूपमा बनाउँदै गर्दा हामी संयमित बनौँ। अहिले प्रवक्ता साथीले भनिसक्नु भएको छ, प्रहरी साथीहरूप्रति हाम्रो कुनै एउटा केही चिज नदेखाउँ, प्रहरी साथीहरूप्रति लक्षित कुनै पनि घटना नघटाउँ। यो देशमा कुनै सङ्गठन राजनीतिक रूपमा प्रताडित छ भने त्यो प्रहरी सङ्गठन हो। प्रहरी सङ्गठनलाई यिनीहरूले 34 वर्ष कसरी गिजोलेका छन्, यहाँ उपस्थित प्रहरी दाजुभाइहरूलाई सबैलाई थाहा छ। विवश हुनुहुन्छ, त्यो चेन अफ कमान्डको आदेश मान्न विवश हुनुहुन्छ। प्रहरी लक्षित कुनै पनि गतिविधि नगरौँ। हाम्रो यो सभा, हाम्रो अभियान र हाम्रो आन्दोलन सभ्य बनाऊ। सबैको जय होस्, नेपालको जय होस्। भ्रष्टाचारी पापी धुन्धुकारीहरूको कहिल्यै जय नहोस्। जय देश, जय रास्वपा, जय घन्टी।
सत्य, न्याय र निष्ठाको लागि, न्याय माग्नको लागि आम नागरिकहरू आज पोखराको चिप्ले ढुङ्गाको यो प्राङ्गणमा बिना कुनै दलको झन्डा, बिना कुनै दलको ब्याज, बिना कुनै दलको नाम स्वतन्त्र रूपमा उभिनुभएका सम्पूर्ण न्यायका योद्धाहरूलाई एउटा नवयुगको क्रान्ति गर्ने, निलो क्रान्ति गर्ने एउटा सांसदको तर्फबाट, यो पार्टीकै तर्फबाट र यो युगलाई प्रतिनिधित्व गर्ने युवाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यहाँ कुनै पनि दलले आफ्नो झन्डा बोकेर आएको छैन। यो आम नागरिकहरूको स्वतन्त्र भेला हो। यो भेलाले न्याय मागिरहेको छ र म यहाँ एउटा जननिर्वाचित सांसद हुँदै गर्दा म दलको प्रतिनिधि भएर होइन, यो देशको प्रतिनिधि भएर केही प्रश्न राख्न चाहन्छु। मेरो प्रश्न छ सिधा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। म प्रधानमन्त्रीज्यूलाई यो खुला मैदानमा उभिएर प्रश्न गर्न चाहन्छु। म प्रश्न गर्ने हिम्मत गर्छु, तपाईँ यहाँ आएर उत्तर दिने हिम्मत राख्नुहुन्छ? मेरो प्रश्न छ, तपाईँको सरकारको प्राथमिकता के हो? 100 दिनको तपाईँको सरकारको उपलब्धि के हो? एउटा व्यक्ति समाउने, दल, शक्ति, बल, सम्पूर्ण निकाय, जिल्ला प्रहरी, सीआईबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति समाउने, यति हो तपाईँको उपलब्धि। यसको लागि हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्रीज्यू, भर्खरै वितृष्ण बाढी पहिरोबाट प्रताडित हुनुभएका आम नागरिकहरू अझै पनि भत्किन लागेको घरमा कुन बेला पहिरोले बगाउला, पहिरोले ढलाउला भनेर आत्तिँदै रातभरि नसुतिकन बस्नु परेको अवस्था छ। छानो छैन, गल्लीमा, चौरमा, चौतारामा रात काट्नु परेको छ। अनि तपाईँलाई कस्तो भोक लाग्यो प्रधानमन्त्रीज्यू? तपाईँको जनता घरबार विहीन भइरहँदा, बासविहीन भइरहँदा तपाईँको पार्टीलाई 174 आना जग्गा चाहियो, तपाईँको पार्टीलाई 60 करोड, 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले, जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्मे भएर, भिजेर, निथ्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ, तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यौ, छानबिन गर्नुहोस् भन्यौ, सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यौँ, चितवनमा छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो, हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो। त्यसको लागि पनि हामी तयार भयौँ, खुला हृदयले स्वीकार्यौँ। र आज प्रतिवेदनले स्पष्ट रूपमा सरकार सहकारी संस्थाबाट रकम आउँदै गर्दा संलग्नता देखिएन, तर केही काम कारवाही प्रक्रिया थप केही अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना, 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्डभेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो, पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मा दिन्थ्यौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी हाम्रो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो, त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरू जो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी प्रकरणमा मुसिएका छन्, जो यही सहकारी छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? मलाई उत्तर चाहियो प्रधानमन्त्रीज्यू, सहकारी पीडितको 87 अर्ब कहिलेबाट फिर्ता गर्न सुरु गर्नुहुन्छ? कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँले सोच्नुभयो होला हामी डराउँछौँ, पार्टी हुन्थ्यो, पार्टी मात्र हुन्थ्यो त डराउँथ्यो होला, आम नागरिक सडकमा उत्रिएको छ। यो पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा भएको छ र आम जनताको आक्रोशलाई तपाईँले कसरी रोक्न सक्नुहुन्छ? यो तपाईँको जिम्मा हो भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, जवाबदेहिता खोइ, नैतिकता खोइ, इमान्दारिता खोइ? अलिकति मात्र इमान छ भने, अलिकति मात्र इमान छ भने त्यो 174 आना जग्गामा आम नागरिकको लागि जो बाढी पहिरोबाट प्रताडित भएर घरबारविहीन हुनुभएको छ, उहाँहरूको लागि घाँस बाँसको आयो व्यवस्था गर्न सक्नुहुन्छ? यति हिम्मत गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। आज सोच्नुभयो होला यो भिड, यो आन्दोलन, यो भेला रवि लामिछानेलाई जोगाउनको लागि हो। होइन, यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौँ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। तपाईँलाई लाग्यो होला रवि लामिछानेलाई जेल हाल्दैमा राष्ट्र स्वतन्त्र पार्टी सकिन्छ भनेर, सकिँदैन। यो अझै ठुलो हुन्छ, अझै शक्तिशाली हुन्छ, अझै बलियो हुन्छ। जति तपाईँ हामीलाई जिस्काउनुहुन्छ त्यति हामी बलियो भएर आउँछौँ। जति तपाईँ हामीलाई चिढ्याउनुहुन्छ त्यति हामी अझै शक्तिशाली भएर आउँछौँ। तपाईँलाई लाग्यो होला सभापतिलाई ढालिदिए त पार्टी नै ढल्छ कि, यो अभियानै ढल्छ कि, ढल्दैन, अझै ठुलो भएर जान्छ, अझै बलियो भएर जान्छ, अझै मजबुत भएर जान्छ, अझै जाज्वल्यमान भएर यसले सुशासन व्यवस्था नगरेसम्म यो चलिरहन्छ, बलिरहन्छ, जाज्वल्यमान भइरहन्छ। म अनुरोध गर्न चाहन्छु आम समुदायलाई, म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्वक आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँले तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन। नागरिकको खबरदारी अब नागरिक तहबाट उर्लिसकेको छ। म भन्न चाहन्छु, अबको कति दिनमा तपाईँको प्रतिवेदन आउँदैछ प्रधानमन्त्रीज्यू, मलाई प्रतिवेदन चाहियो जहाँ तपाईँले निर्धक्क भएर सहकारी प्रकरणमा मुछिएका सम्पूर्ण ठगहरूलाई जेल कोच्नुहुन्छ। मलाई प्रतिवेदन चाहियो। म प्रतिवेदनको माग गर्दछु जहाँ लेखिएको होस्, सहकारी संसदीय सहकारी छानबिन समितिले इङ्गित गरेको 87 अर्बको कति रकम सहकारी पीडितहरूले प्राप्त गर्नुभयो, त्यो प्रतिवेदनमा दिन सक्ने हिम्मत छ? सहकारी पीडित हुनुभएका, जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँ छौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूसँगै राष्ट्र स्वतन्त्र पार्टी तपाईँको यो अभियानमा सधैँ छ। र जबसम्म जुन ठगीबाट गुज्रनु परेको अवस्था छ, त्यो रकम तपाईँहरूले फिर्ता नपाउनु हुँदासम्म हामी तपाईँहरूको साथमा छौँ, उभिन्छौँ भनेर भन्न चाहन्छु।
धन्यवाद साथीहरू, हामी एक जोडका साथ नारा लगाउनेछौँ।
केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन्, म बौला होइन।
भन्छ यो देश कसैले नछेक साथै छ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाबाको पनि आशा रास्वपा। राखियो देशलाई छातीभित्र, खोज्दै देश फेरि खन्ती मित्र, रोक्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने।
सबले जोरदार ताली।
जसरी पनि देश बनाउने थोको, बेटीको छोरो फाल्छौ, भ्रष्टाचार फाल्छौ, फाल्छौ, फाल्छौ। सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। राखियो देशलाई छातीभित्र, खोज्दै देश फेरि खन्ती मित्र, रोक्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने थोको। पहाडको पनि आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार पाइँदैन, भ्रष्ट सरकार पाइँदैन। रवि दाइ, रवि दाइ, रवि दाइ, नडराउनु रवि दाइ, नडराउनु रवि दाइ, नडराउनु रवि दाइ, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार पाइँदैन, भ्रष्ट सरकार पाइँदैन, दलाल सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। रवि दाइलाई न्याय दे, रवि दाइलाई न्याय दे, रवि दाइलाई न्याय दे, रवि दाइ, रवि दाइ, सहकारी पीडितको रकम फिर्ता गर, सहकारी पीडितको रकम फिर्ता
साथीहरू, हामी केटकेटी हुँदाखेरि एउटा भनाइ थियो, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भनेर भनेको थियो। कवि अर्जुन पराजुलीले आज बिहान एउटा कविता लेख्नु भन्न चाहन्छु। कसैलाई मिन भवनबाट ध्यान अन्तै मोड्नु थियो, कसैलाई मिन भवनबाट, यो मिनबहादुर गुरुङको क्या पछिल्लो काण्ड, मिन भवनबाट ध्यान अन्तै मोड्नु थियो, कसैलाई आफ्नो राजनीति जोगाउन उसलाई सिद्ध्याएरै छोड्नु थियो, कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो, कसैलाई ललिता निवासलाई दक्षिणामा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाचुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा साथी हो, मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर खाडीतिरै धकेल्नु थियो। त्यसैले प्रतिशोध साध्न सेटिङ मिलाएर अर्ब अर्ब खानेले जागिर खानेलाई हत्कडी लगाए। यो अर्जुन पराजुलीको कविता छ। यहाँ मान्य विराज भक्त श्रेष्ठ आउनु भएको छ। सायद विराज, are you ready? हो, ल ठिक छ। अब हामी हिजोदेखि यहाँ पोखरामा छौँ। यो उत्साहजनक एउटा उल्लेख्य उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ पार्टीको झन्डा छैन, पार्टीका लोगा छैनन्। साथीहरू नागरिक तहमा पनि यहाँ धेरैजना जोडिनु भएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ, नमस्कार छ। हामीले पुरानो राजनीतिका कुरीतिहरूलाई, विसङ्गतिहरूलाई पखाल्नुपर्छ, सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भनेर यो साना साना कुराहरू यहाँ चाहिँ लटरम्म चाहिँ मञ्चमा बसेर खादा लगाएर आसन ग्रहण गरेर 2 घन्टा 3 घन्टा सक्थे। 2-3 घन्टामा त हाम्रो कार्यक्रम नै फत्ते हुन्छ है। यसरी यहाँ केन्द्रीय सदस्यहरू, सांसदहरू बसेका छन्। यो कुरीति र विसङ्गति विरुद्ध लड्न भनेर एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्न हामी यहाँ आएका छौँ। यो अहिलेको पछिल्लो काण्डमा पनि हाम्रो पार्टीका सभापति रवि लामिछानेजीलाई हिरासतमा लिँदा, अनुसन्धानका लागि हिरासतमा लिँदै गर्दाखेरि पनि तपाईँहरूले देख्नु भएको छ, हिजो पार्टी कार्यालयमा 2-3 दिनदेखि हामी तयार थियौँ। रवि लामिछानेजी मनस्थिति बसाएर पोको पारेर कानुनको म सम्मान गर्छु, अदालतबाट पुर्जी काटियो भने केही आधार रहेछ भने म त्यसको सम्मान गर्छु, म रेडी छु, I am here, म यहाँ छु, लिन आऊ भनेर उहाँ बस्नु भएको छ। हिजो तपाईँहरूले देख्नुभयो प्रहरीको डफ्फा त्यहाँ पुग्यो, एसपी बोगटीजी चाहिँ चितवनमा पनि उहाँले नै समात्नु भएको रहेछ। हिजो बोगटीजी चाहिँ एउटा डफ्फा लिएर जानुभयो। रविजीले आफ्नै कार्यालयबाट उहाँले बकाइदासित शालीनतापूर्वक कानुन म मान्छु, यदि तपाईँले वैधतापूर्वक पुर्जी लिएर आउनु भएको छ भने हामी स्वीकार्छौँ भनेर एकदम शालीन ढङ्गले त्यहाँ नराम्रा अभद्र चाहिँ नाराबाजी पनि भएनन्। प्रहरीले ससम्मान उहाँलाई चाहिँ गाडीमा राखेर हिजो पोखरा लिएर आयो। 3 बजीतिर यहाँ आउनुभयो। हामीले गएर उहाँलाई जिल्ला प्रहरी कार्यालयमा भेट्यौँ पनि। यी सबै कुराहरू एउटा शालीन ढङ्गले, सभ्य तवरले, सौम्य ढङ्गले चाहिँ हामीले चाहिँ यो सुसंस्कृत राजनीतिको अभ्यास यो प्रसङ्गमा पनि, यो घटनामा पनि गरेका छौँ। र धेरैले भन्छन् बालकृष्ण खाँड थुन्दाखेरि काङ्ग्रेसीहरू बजारमा आएनन्, टोपबहादुर चाहिँ रायमाझी आउँदा पनि भएन भनेर भने हामीले पनि त्यस्तो गरेका छैनौँ। हाम्रो एउटै एकजना वृद्ध मान्छे बित्यो भनेर चिन्ता गरेको होइन, काल पल्केला कि भनेर चाहिँ यहाँ चिन्ता गरेका छौँ। त्यसैले कानुनको हामी सम्मान गर्छौँ, उच्च सम्मान गर्छौँ। हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ।
विधिको शासनबाट नै यी सबलाई ठेगान लगाउनुपर्छ। यो देशलाई अनुशासनमा बाँध्नुपर्छ, लगानीको माहौल बनाउनुपर्छ। यत्रो 8 लाख, 9 लाख, 10 लाख युवाहरू चाहिँ देश छोडेर गइराखेका छन् वर्षेनी, खोक्रिन लागिसक्यो युवा चाहिँ जनसङ्ख्या। यसमा अब केही आशा दिनुपर्छ भनेर राजनीतिमा होमिएका हामीहरूलाई यिनीहरूलाई देखिसक्नु भएको छैन। कसरी मास्ने, कसरी लखेट्ने, कसरी निराश बनाउने, कसरी दबाउने भनेर यो महाअभियानमा यिनीहरू लागेका छन्। तर हामीलाई एउटा भरोसा छ, सम्मानित अदालतले, न्यायालयले न्याय दिएरै छोड्छ भन्ने हाम्रो विश्वास छ। मैले अलिकति अर्थ राजनीतिको विद्यार्थी पनि भएको हुनाले मलाई याद छ यो देशका कस्ता कस्ता न्यायमूर्तिहरू चाहिँ काम गरेका छन् हाम्रो देशमा। उहिले 30 सालतिर रत्नबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, आफ्नै सासूको मुद्दा हराइदिएपछि राजा महेन्द्रको पालामा पछि चाहिँ बक्सिस दिन गरिएको अफर पनि उहाँले चाहिँ त्याग्नु भएको भनेर सुनेका छौँ। विश्वनाथ उपाध्याय जस्ता न्यायमूर्तिहरू प्रधान न्यायाधीशहरू भएका थिए। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदाखेरि त्यति बेलाका यी भ्रष्ट नेताहरूलाई डाम्नको लागि शाही आयोग बनाउनु भएको थियो। शाही आयोग बनाएकोमा त्यति बेलाको सर्वोच्च अदालतले भनेको थियो यो असंवैधानिक छ भनेर त्यो शाही आयोग खारेज गरिदिएको थियो। त्यसैले आज हुनुपर्ने स्वस्थ स्वच्छ लोकतन्त्रमा शक्ति पृथकीकरण हुन्छ, कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, न्यायपालिका हुन्छ। यो आफ्नो एकले अर्कालाई चेक एन्ड ब्यालेन्स, सन्तुलनमा राख्नुपर्ने हुन्छ। तर यी भ्रष्ट बदमास नेताहरूले आफू जोगिनको लागि, आफूले कमाएका अकुत सम्पत्तिहरूको लागि सम्पूर्ण संस्थाहरू, सम्पूर्ण संवैधानिक निकायहरूलाई कब्जा गरिरहेका छन् आफू जोगिनको लागि। यो तोड्नुपर्छ। हामीले चाहेको लोकतन्त्रमा यो तोड्नुपर्ने हुन्छ। तर हामीलाई अझै पनि आशा छ, भरोसा छ, न्यायालय कार्यपालिकाका यी बदमास नेताहरूको प्रभावमा पर्ने छैन, दबावमा पर्ने छैन, भेदभाव गर्ने छैन भन्ने आशा, एउटा अन्तिम भरोसा हामीलाई छ। त्यसैले यो मुद्दा अहिले अनुसन्धानको लागि केही दिनको लागि रविजीलाई हिरासतमा राखिएको छ। केही कुराहरूलाई यो आवश्यकता थिएन। भर्खरै 8-9 घन्टा बयान दिएर आउनुभएको थियो। संसदीय प्रतिवेदनहरूमा पनि सबै लेखिएका छन्। तर यिनीहरूलाई डाम्नु थियो, एक दिन भए पनि दुई दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर एउटा कुनै व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले तर हामी कानुनको सम्मान गर्छौँ, प्रक्रियाको सम्मान गर्छौँ। त्यसैले हिजो हाँसी हाँसी हामीले समर्पण गर्यौँ। पार्टी मुख्यालयबाट हाम्रो सभापतिले हाँसी हाँसी चाहिँ आफूलाई समर्पण गर्नुभयो र हाम्रो त्यहाँ कुनै व्यवधान भएन, अवरोध भएन। विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्नेछौँ, राजनीतिक प्रतिकार गर्नेछौँ। र मलाई लाग्छ चुनावी मङ्सिरको निर्वाचनले एउटा ठुलो सन्देश दिएको छ। उपनिर्वाचनमा यही छिमेकी तनहुँबाट, चितवनबाट जुन शानदार मतका सहित तपाईँहरूले हामीलाई पुनर्अनुमोदित गर्नुभयो, योबाट यिनीहरू हल्लिएका छन्, तर्सिएका छन्, डराएका छन्। त्यसैले यो किन गरिराखेका छन् भन्ने कुरा पनि बुझ्न असाध्यै जरुरी छ जस्तो मलाई लाग्छ। अहिले विषय मोड्न खोजेका छन्। मिनबहादुर गुरुङले 1 अरबको घुस अहिलेको सबभन्दा ठुलो दल अथवा सत्ता हाँक्ने दलको नेता मार्फत उनका पार्टीका अधिकांश नेताहरूलाई पनि थाहा नदिएर किर्तिपुरमा 1 अरब मूल्यको 60 करोड जतिको जग्गा, 30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्। अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्? उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थबाजी हो, स्वार्थको द्वन्द्व भनेको यही हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर त्योभन्दा पनि एकदमै डरलाग्दो, एउटा डरलाग्दो अभ्यासको सुशासनको अभ्यास जुन भइरहेको छ यसमा आम जनता सुसूचित हुनुपर्नेछ, खबरदारी गर्नुपर्नेछ। र यस्तै खालको राजनीतिक हरकत, मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दाहरू भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह, सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ। अर्को बदलाको भावना छ। शुक्रबार साँझ 8 बजे भारतीय प्रहरीले एकजना बेचन झा भन्ने बिचौलियालाई नेपाल प्रहरीलाई सुम्पिन्छ कञ्चनपुरमा। भोलिपल्ट 12 बजे सरकार ढल्छ। यो बुझ्नको लागि एउटा केटकेटीले पनि बुझेको छ यसको सम्बन्ध। त्यसैले बदला लिनको लागि पनि एक दिन भए पनि रविलाई चाहिँ जेल थुन्नुपर्छ, डाम्नुपर्छ, नभए हाम्रो इज्जत जाने भयो, राजनीति सकिने भयो, हाम्रो विश्वसनीयता गुम्यो भनेर चाहिँ लागिरहेका छन्। आफ्नो अक्षमता लुकाउन पनि यो काण्ड गरिरहेका छन्। आफ्नो अक्षमता लुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना सरकारमा रहँदाखेरि सुमना श्रेष्ठले गरेको काम, डिपी अर्यालले गरेको काम, विराज भक्त श्रेष्ठले गरेको काम, रवि लामिछानेले गरेको कामबारे तपाईँहरूले हिसाब किताब माग्नुभयो। खुल्लाम खुल्ला कहिले 30 पाने, 35 पाने, 40 पाने प्रतिवेदन हामीले बुझायौँ। 4 महिनालाई 40 वर्ष शासन गरे जस्तो गरेर जवाफदेहिता माग्यो। हामीले खुसी भएर त्यो उत्तरदायित्व वहन पनि गर्यौँ। अहिलेको सरकार झन्डै झन्डै 3 महिना त कटाइसक्यो, अब 4 महिना हुन लाग्यो। केही एउटा राम्रो काम गरेको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? विपद व्यवस्थापनमा लाचार, नक्खु जस्तो काठमाडौँको केन्द्रमा 4 जना नागरिकले एउटा टिनको छानामा बसेर आरगुहार गर्दा पनि हेलिकप्टर पठाउन सकेन, भिजिबिलिटी पुगेन इत्यादि इत्यादि भनेर भन्यो। त्यसैले विगत 30-40 वर्षमा राजनीतिमा होमिएका यी दलहरूले कस्तो क्षमता बनाएछन्, कस्तो राज्य संयन्त्र चलाइराखेका छन्। भ्रष्ट नालायक निकम्मा सरकारले त्यो विपदको पूर्व तयारी गर्न नसक्दाखेरि यति ठुलो विपद चाहिँ, यति क्षति चाहिँ बेहोर्नु पर्यो। त्यसैले यो विपद व्यवस्थापनमा चुकेको सरकार व्यवस्थापनमा पनि चुकिरहेको छ। अर्थतन्त्र शिथिल छ। आज पोखरा बजारमा कतिवटा सटरहरू बन्द छन्, ऋण तिर्न सकेका छैनन्, कर्जा पाइराखेका छैनन्, लगानी गरौँ भन्दा पनि यहाँ गरी खाने वातावरण बनाउन सकिएको छैन। तर यिनीहरूको ध्यान एउटा व्यक्तिको सेखी झार्छु म भनेर लागि परेका छन्। सिङ्गो राज्य संयन्त्र यहाँ चाहिँ दुरुपयोग गरिएको छ। गर्नुपर्ने काम नगर्ने, गर्न नपर्ने काम चाहिँ खोजी खोजी गर्ने यो नालायक सरकारलाई आफ्नो अक्षमता लुकाउन पनि, विषय मोड्नको लागि पनि अहिले चाहिँ यिनीहरू यसरी लागिरहेका छन्। चौथो भनेको एउटा भरभराउँदो अभियान, सुशासनको अभियान। अब 84मा यसले चाहिँ बहुमत पाएर पकड जमाएर अर्को 5-10 वर्ष हामीले यो देशलाई लिकमा आफ्नो ट्र्याकमा नलिएर आउने हो भने अब आशा मर्दैछ। 9-10 लाख युवाहरू देश छोडेर जाने कसरी बनाउने? आज अफगानिस्तानपछि दोस्रो गरिब तन्न मुलुक भएर बसेका छौँ। त्यसैले अन्तिम आशा भनेकै अब 84को म्यान्डेटबाट एउटा नयाँ सुसंस्कृत युवाहरूको केन्द्रित फोर्सले यो देशलाई ट्र्याकमा ल्यायो भने ल्यायो, नभए उही पहिलाको जस्तै भविष्य चाहिँ अन्धकारमय हुन्छ भन्ने आवाजलाई जनताले आत्मसात गर्दै गर्दाखेरि यसलाई निमोठ्नै पर्छ, हाम्रो त हरिबिजोग हुने भयो भनेर यिनीहरू चाहिँ सल्बलाएका हुन्। त्यसैले साथीहरू, यो किन गरिरहेका छन् भन्ने कुरा पनि बुझ्नुपर्नेछ। कसले गरिरहेको छ? यति भ्रष्ट छन्, नियुक्तिहरू किनबेच गरेका छन्, अरब अरबको चाहिँ नीतिगत करप्सन, भ्रष्टाचार गरेर खाएका छन्, ठेक्कापट्टा निर्माण व्यवसायबाट करोडौँ असुल्ने गरेर यो महँगो बोझिलो भत्ता राजनीतिक प्रणालीलाई यिनीहरूले चाहिँ धानिरहेका छन्। त्यो सबै तोड्नको लागि हामीले भातृ सङ्गठन गरेका राखेका छैनौँ। हाम्रो पार्टीका बेस्ट मान्छेलाई चाहिँ सत्तामा जिम्मेवारी दिएर यो देशलाई अगाडि बढाउनुपर्छ। झोलेहरू, भरौटेहरूलाई अझ किन आफ्नै कार्यकर्तासँग पनि पैसा असुलेर नियुक्तिहरू गर्ने यो पुराना दलको परिपाटीलाई हामी जरैबाट उखाल्न चाहन्छौँ। सुशासनको अभ्यास त्यहाँबाट गर्न चाहेका छौँ। र अहिले मुद्दा चाहिँ के हो त? कसले किन गरिरहेको छ, कस्तो शासकीय चरित्र भएका मान्छेहरूले यो गरिरहेका छन् र मूल मुद्दा चाहिँ के हो भन्ने कुरामा पनि धेरै अन्यल भएको देखिन्छ। साथीहरू, 2-2.5 महिनासम्म संसदलाई अवरुद्ध गरियो। एउटा संसदीय छानबिन समिति चाहियो भनेर तपाईँहरूले देख्नु भएको छ। 2 महिना 2.5 महिनासम्म अवरुद्ध गरियो।
आज एउटा कुरा फेरि भन्नुपर्ने भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले त अस्ति भनिसक्नुभयो चितवनमा, यो संसदीय छानबिन समिति बनाउन मलाई मन्जुर छ, म मेरो नाम चोख्याउन चाहन्छु, यहाँ मैले केही गल्ती गरेको छैन, छानबिन समिति बनाउनुहोस्, पर्यो भने म राजीनामा पनि दिन्छु भनेर रवि लामिछानेले प्रचण्डलाई पहिल्यै भन्नुभएको रहेछ। तर त्यति बेला रोक्ने केपी ओली अहिले उनैलाई काखमा राखी राखी चाहिँ रोकिरहेको छ। केपी ओलीले त्यति बेला भन्नुभयो, मलाई याद छ, म पनि थिएँ एक दुईटा मिटिङहरूमा, झापातिर कता हुँदाखेरि फोन गर्दाखेरि पर्दैन, काङ्ग्रेसले जे जे माग्यो त्यही त्यही दिएर जाने, वा मदन भण्डारी मृत्यु हुँदाखेरि अथवा मदन भण्डारीको दुर्घटना हुँदाखेरि संसदीय छानबिन समिति बनाउन नमान्ने काङ्ग्रेसले अहिले जे जे माग्यो त्यही त्यही दिँदै जान सकिन्छ, यो हुँदैन भनेर अडान राख्ने केपी ओली हुन्। रवि लामिछानेले छानबिन समिति बनाऊ भनेर धेरै अगाडि बढ्नुभएको थियो, तर त्यो लम्बियो, अन्ततोगत्वा बजेट नै नआउने भएपछि बाध्य भएर एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले चाहिँ मानेर संसदीय समिति बनाए। 7 जना समिति, सरकार पल्टियो। पढेर सुनाइदिन्छु। सहकारी संस्थाबाट, कुनै पनि सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको भेटिएन भनेर लेखेको छ। जुन मूल आरोप थियो रवि लामिछानेले सहकारीको रकम ल्याएर घर किन्यो, विदेश घुम्यो, गाडी चलायो, अपचलन गर्यो, मोज मस्ती गर्यो, रजगज गर्यो भनेर जुन मूल आरोप लगाइएको थियो त्यसमा 1200 पानाको यो प्रतिवेदनले सफाई दिएको छ लगभग। तर उसले अर्को प्याराग्राफ अर्कोमा के भनेको छ भने, तर रकम गोर्खा मिडियामा आइसकेपछि रकम जीबी राईले लोन दिएर लिएर आएका छन्। अघि मनिष झाले भन्नुभयो यहाँ 8800 करोडको अपचलन यही प्रतिवेदनले बोलेको छ। 8800 करोड, अझ यसलाई अलिकति बढाएर भन्ने हो भने 10,000 करोडसम्मको रकम चाहिँ यसमा पर्छ। 4-5 खर्ब, 400-500 अरबको त बचत नै छ सहकारी संस्थाहरूमा। त्यसैले रकम आइसकेपछि निजी कम्पनीमा रकम आइसकेपछि रवि लामिछानेको के दायित्व हुन्छ, के जिम्मेवारी हुन्छ, त्यो चाहिँ अनुसन्धान गरे हुन्छ। यसमा सहकारी ऐन आकर्षित हुने होइन, यसमा कम्पनी ऐन आकर्षित हुन्छ। आज यहाँ उपस्थित सम्पूर्ण साथीहरूले गरी खानको लागि कसैले पसल राख्नु भएको छ, कसैले केही पेसा गर्नुभएको छ, पार्टनरसिपमा पैसा जुटाएर केही व्यवसाय गर्नुभएको छ। त्यहाँभित्र भएको बदमासी यदि केही भएको रहेछ भने अरू सेयर होल्डरहरूले मुद्दा हाल्ने हो, अरू सेयर होल्डरहरूले चाहिँ प्रश्न उठाउने हो, कम्पनी रजिस्ट्रार कार्यालयले बरु अडिट रिपोर्टहरूमा चाहिँ प्रश्न उठाउन सक्ने हुन्छ। राज्य छिरेर यो पैसा कहाँबाट आयो, के गरिस् भन्ने आधार धेरै फितलो हुन्छ। तर कम्पनी ऐनले जे भन्छ त्यो म मान्न तयार छु, त्यसमा काम कारबाही अगाडि बढाए हुन्छ, अनुसन्धान गरे हुन्छ। त्यो कम्पनी ऐनको बरखिलाफ मैले केही अपचलन गरेको रहेछु, पैसा कुम्ल्याएको रहेछु भने म जेल जान तयार छु, कारबाही अगाडि बढाऊ। यसरी 1200 पानाको प्रतिवेदनमा सहकारी ठगीको मूल मुद्दामा उहाँले लगभग क्लिन चिट पाउनु भएको हो। तर रकम आइसकेपछिका काम कारबाहीमा मलाई अनुसन्धान गर, म कम्पनी ऐन अनुसार जे दोषी देखिएमा म भागीदार हुन तयार छु भनेर स्वीकार गर्नुभएको छ। तर यहाँ बुझेर हो वा नबुझिकन हो।